तपाईँको एक्सको अन्तिम म्यासेज के थियो? खासै मेरो त एक्सहरू पनि खोइ थाहा पाउँदिनँ हौ।
थाहा पाउँदैन चाहिँ कि धेरै हुनु पऱ्यो कि नहुनु पऱ्यो भन्नु।
होइन, के भन्छ अरे, यस्तो भएको के मेरो रिलेसनमा चाहिँ ठ्याक्कै तँलाई म छोड्छु, तँलाई म छोड्छु भनेर छोडेकै होइन, बोल्दा बोल्दै छोडेको।
होइन, बोल्दा बोल्दै चाहिँ कसरी त्यो टुटेर?
यस्तो हुँदो रहेछ कि अब जस्तै होइन, बोल्दा बोल्दै त्यो एक्स नै, यो त मेरो एक्स नै हो भनेर फेरि बोल्नै नछोड्ने, ब्लक गरागर हुने हुन्छ नि त। मेरो फेरि त्यस्तो हुँदैन कि, उनीहरूले पनि बोलाइरहन्छ अचेल पनि, म पनि बोलिरहन्छु।
अझै पनि एक्सले बोलाइरहन्छ।
त्यो एक्स नै हो जस्तो लाग्दैन मलाई त, साथी जस्तो लाग्छ।
के
नर्मल बोल्न छोडेकोहरू मात्रै छ, के गर्ने होला त्यस्तोलाई।
अहिले नै हाइहेलो भइरहन्छ।
अँ हुन्छ मेरो त, कता हो के हो अँ हुँदैन,
अनि एकअर्कासँग मायाको फिल त हुन्छ होला नि त। जस्तै एक्सले भन्ला नि त माया गर्छु यता।
छैन, उसको त लभ पऱ्यो भनेर सुनाउँछ।
ए हो, उसको पऱ्यो लभ।
अँ लभ पऱ्यो मेरो त, ए मेरो त, मैले त गर्लफ्रेन्ड बनाएँ नि, यस्तो टाइपले स्टोरीहरू त लाउँछ, म रियाक्ट गर्न जान्छु।
ए लभ रियाक्ट हानिदिन्छ होला है। ए ल दामी।
किनभने म लभमा कहिले पनि सिरियस हुँदिनँ कि।
ल ठिक छ, ठिक ल।
आयो त्यो हुने बेलामा सिरियस हुने हो कि, बिहे गर्ने बेलामा चाहिँ सिरियस भएर लभ गर्ने हो।
हो, ल सही हो ल।